नमस्कार, भिजन नेपाल टेलिभिजनको फरक प्रस्तुति फरक विश्वमा स्वागत छ। म अर्जुन बराल। विश्वमा धेरैभन्दा धेरै विषय र सन्दर्भको बेला बेलामा चर्चा चल्ने गर्दछ। आम मानिसले नसोचेका घटना पनि विश्वका कतिपय मुलुकमा घटिरहेका हुन्छन्। धेरैलाई आश्चर्य लाग्ने, धेरैलाई अपत्यारिलो लाग्ने र धेरैका सोचभन्दाका बाहिरका घटनाहरू विश्वमा घटिरहेका हुन्छन्। यस्तै सन्दर्भहरूलाई आजको फरक विश्वमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। सबैभन्दा पहिला सुरु गरौँ 70 वर्षीय एक महिलाको प्रसङ्गबाट। उक्त 70 वर्षीय च्यु स्मिथ नाम गरेकी महिलाले 70 वर्षको उमेरमा 7 दिनमा 7 महाद्वीपमा 7 म्याराथन पुरा गरेर नयाँ रेकर्ड कायम गरेकी छिन्। चाउ स्मिथले यसअघि पनि धेरै रेकर्ड बनाइसकेकी छिन्। त्यसमध्ये अहिलेसम्म 6 हप्तामा 4 म्याराथन, एक वर्षमा 10 म्याराथन गरी जम्मा 70 म्याराथन दौड पुरा गर्दै आफ्नो रेकर्ड बनाएकी हुन्। यसपटक भने स्मिथले 7 दिनमा Australia, Singapore, Cairo, Amsterdam, New York, Chile र अन्टार्क्टिकामा म्याराथन पुरा गर्दै कीर्तिमान हासिल गरेकी छिन्। अमेरिकाको मिसौरी राज्यकी स्मिथले 48 वर्षको उमेरदेखि आफ्नो पतिसँग दौड सुरु गरेकी हुन्। एक कार्यक्रममा बोल्दै स्मिथले भनेकी छिन्, म हरेक 10 दिन 10 घन्टाभन्दा बढी काम गर्ने गर्दछु। मलाई यति काम गर्दा आनन्द महसुस हुन्छ, किनभने म हरेक दिन दौडन्छु। दौड पश्चात हुने आनन्दलाई म शब्दमा व्यक्त गर्न सक्दिनँ। प्रत्येक पटक म आफूलाई चुनौती दिन्छु। यही चुनौतीबाट म आफ्नो लागि एक अप्ठ्यारो लक्ष्य निर्धारण गर्दछु। उनले गरेको यो प्रयास निकै नै चुनौतीपूर्ण पनि छ र कदर गर्न लायक पनि छ। उनको यो घटनापछि अब फरक प्रस्तुतिमा अर्को घटनातर्फ लागौँ। 27 पटक चुनाव हारेर गिनिज बुकमा नाम लेखाउन लागेका राहुल गान्धीको। हुन त उनले आफैले पनि नाम लेखाउन लागेका होइनन्, तर भारतको होसिङबादमा इन्जिनियर पढिरहेका विशाल दिवानले राहुल गान्धीको नाम गिनिज बुकमा रेकर्डका लागि सम्पर्क गरेका छन्। भारतमा 27 भन्दा बढी चुनाव हारेपछि राहुलको नाम गिनिज बुकमा लेखाउनु पर्ने अनुरोध गर्दै उनले गिनिज बुकमा नाम लेखाउनका लागि एक चिठी समेत दिएका छन्। दिवानले भनेका छन्, गत 5 वर्षदेखि पार्टीमा राहुलको सक्रियता बढ्दो छ। यस बीचमा पार्टीले जुन निर्वाचनमा हार बेहोर्नु पर्यो त्यसमा राहुलको सक्रियता अत्याधिक थियो, त्यसै कारणले पार्टीले हार बेहोर्नु पर्यो। यसै विषयलाई लिएर दिवानले गिनिज बुकको प्रशासनलाई एक चिठी समेत लेखिसकेका छन्। त्यसका लागि उनले उचित नामाङ्कन शुल्क समेत बुझाइसकेका छन्। दिवानले आफ्नो निवेदन रजिस्टर हुने बताएका छन्, तर गिनिज बुक अफ वर्ल्ड रेकर्डले निवेदनलाई मान्यता दिन्छ या दिँदैन भन्ने त्यो त हेर्न बाँकी नै छ। भारतको यो प्रसङ्गपछि अब लागौँ जापानको एक प्रसङ्गतर्फ। प्रसङ्ग नेताकै रहेको छ। विश्वमा समलिङ्गी नेता पाउने देशमा जापान पहिलो भएको छ। जापानले 25 वर्षीय तोमोयो होसदालाई इरुमा सहरको नगर आयुक्तका रूपमा चुनेको छ। होसदाले नगर चुनावको 22 सिटमा 21 सिट जितेसँगै आयुक्त पदको लागि चुनिएका हुन्। जापान सञ्चार माध्यमका अनुसार होसदाले समलिङ्गीको अधिकारका साथै सहरको सामाजिक र आर्थिक अवस्थाका परिवर्तनका लागि वकालत गर्ने विश्वास लिएको छ। होसदाले सन् 2015मा आफ्नो नाम र लिङ्ग परिवर्तन गरी सार्वजनिक रूपमा आफ्नो परिचय स्थापित गरेका थिए। नेपालको सन्दर्भमा भन्ने हो भने नेपालमा पनि समलिङ्गीको अधिकार प्राप्तिको अभियानको नेतृत्व गर्दै आएका सुनिल बाबु पन्तको नेपालको पहिलो संविधान सभामा नेपाल कम्युनिस्ट पार्टी संयुक्तका तर्फबाट तेस्रो समलिङ्गी सभासद भएका थिए। तेस्रो समलिङ्गी पहिचानसहित संविधान सभाको सदस्य निर्वाचित हुने उनी पहिलो व्यक्ति हुन्।
Are you worried about sending money from Japan? Don't be. There's a reliable remittance company next door. You can send money to Nepal and receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited. Worldwide money transfer, a commitment for speed and reliability.
यस्तै भारतको एउटा प्रसङ्ग रहेको छ। भारतको उत्तर प्रदेशको विधानसभा चुनाव भाजपाले 325 सिट जितेपछि राज्यको मुख्यमन्त्री को बन्ने भनेर चर्चा चलिरहेको बेला गोन्डा जिल्लाका एक युवक गोरखपुरबाट चुनाव जितेका सांसद योगी आदित्यनाथलाई मुख्यमन्त्री बनाउनु पर्ने माग गर्दै 300 फिट अग्लो मोबाइल टावर चढेका छन्। यो घटनापछि त्यो स्थानमा निकै ठुलो खैलाभैला मचिएको छ। केही बेरपछि घटनास्थलमा प्रहरीको पुगेको छ र युवकलाई धेरै सम्झाइ बुझाइ गरेर तल ओह्रालेको छ। समाचारमा उल्लेख भएअनुसार युवकको नाम सिंह हो। अन्य विवरण भने समाचारमा खुलाइएको छैन। यी युवक आदित्यनाथको समर्थक रहेको बताइएको छ। यो प्रसङ्गपछि अब अर्को फरक प्रसङ्गतर्फ लागौँ। प्रसङ्ग हो न्युजिल्यान्डको। न्युजिल्यान्डमा नदीलाई पनि मानव सरह कानुनी मान्यता दिएको छ, अझ भनौँ कानुनी अधिकार दिएको छ। न्युजिल्यान्डको एक नदीलाई संसारमै पहिलो पटक मानिसलाई जस्तै कानुनी अधिकार दिएको हो। न्युजिल्यान्डको संसदले नदी सम्बन्धी एक विधेयक समेत पारित गरिसकेको छ, जसमा बोनगाई नदीको अस्तित्वलाई जीवित मानिस सरह मानिएको छ। न्युजिल्यान्डको माओरो समुदायले यो नदीलाई निकै सम्मान गर्ने गर्दछन्। अब दुई प्रतिनिधिले यो नदीको हितका लागि प्रतिनिधित्व गर्ने बताइएको छ। आफ्नो यो नदीलाई कानुनी मान्यता प्रदान गर्ने माओरी समुदायले विगत 160 वर्ष अघिदेखि सङ्घर्ष गर्दै आएका थिए। बुङ्गाई न्युजिल्यान्डको तेस्रो ठुलो नदी हो। यस्तै बुङ्गाई नदीलाई कानुनी मान्यता दिएसँगै भारतले पनि यस्तै दुई नदीलाई मानव सरह कानुनी मान्यता दिएको छ। भारत उत्तराखण्डको उच्च अदालतले भारतको गङ्गा र यमुना नदीलाई मानिस सरह कानुनी अधिकार दिनुपर्ने फैसला गरेको हो। गङ्गा र यमुना नदी पनि मानव जस्तै भएको भन्दै अदालतले मानिसको जति नै अधिकार दिने फैसला गरिएको हो। प्रदूषित नदीको संरक्षण र प्रवर्धनका लागि यस्तो आदेश दिएपछि अब नदीमा प्रदूषण गर्नु मानिसलाई क्षति पुर्याए सरह नै अपराध मानिनेछ। गङ्गा र यमुना नदीलाई भारतमा हिन्दू धर्मावलम्बीले देवीको रूपमा पुज्दै पनि आइरहेका छन्। नदीको कानुनी अधिकार संरक्षण गर्न दुईजना उच्च सरकारी अधिकारी नियुक्त गरिएको छ। उनीहरू नदीको अधिकार वकालत र संरक्षण गर्ने बताइएको छ। भारत र न्युजिल्यान्डको यो प्रसङ्गपछि भिजन नेपाल टेलिभिजनको फरक प्रस्तुति फरक विश्व आजलाई यति नै। अर्को प्रस्तुतिमा पनि यस्तै सन्दर्भहरूका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि म अर्जुन सहित सम्पूर्ण टिम बिदा हुन चाहन्छ। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। धन्यवाद।